नमस्कार, यो हो न्युज 24 टेलिभिजन बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स्। चालु आर्थिक वर्षको समग्र स्थितिको मूल्याङ्कन सहितको आर्थिक सर्वेक्षण पेश। मूल्यवृद्धि 6% र आर्थिक वृद्धि 5.9 रहने अनुमान। आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम पारित। नीति तथा कार्यक्रममा सम्पूर्ण नेपालीको समृद्धि र विकासप्रतिको आकांक्षा समेटिएको प्रधानमन्त्रीको जिकिर। बिना कारण धरपकड गरेको भन्दै निर्माण व्यवसायीले जनाए आपत्ति। काम गर्दा पनि सरकार व्यवसायी विरुद्ध लागे चुप लागेर नबस्ने। मानिस समेत लड्ने भिर फोरेर म्याग्दीका मुदीवासी गाडी गुड्ने सडक बनाउँदै 558 घरधुरी लाभान्वित हुने। र आइतबार शेयर बजारमा 17.81 अंकको गिरावट। आगामी बजेटद्वारा सम्बोधन हुने लगानीकर्ताहरूको अपेक्षा। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले चालु आर्थिक वर्ष 2074-75 को समग्र स्थितिको मूल्याङ्कन सहितको आर्थिक सर्वेक्षण सदनमा पेश गरेको छ। अर्थमन्त्री युवराज खतिवड़ाले प्रतिनिधि सभाको आजको बैठकमा चालु आर्थिक वर्षको हालसम्म भएका आर्थिक गतिविधि तथा समग्र आर्थिक अवस्था सहितको सर्वेक्षण पेश गर्नुभएको हो। सर्वेक्षण अनुसार चालु आर्थिक वर्षको मूल्यवृद्धि 6%मा कायम रहने र आर्थिक वृद्धि 5.9 रहने अनुमान छ। सर्वेक्षण अनुसार कुल गार्हस्थ उत्पादनको 15% रकम बचत छ।
विगत एक दशकको आर्थिक वृद्धि औसत 4.3% रहेकोमा चालु वर्ष 5.59%ले आर्थिक वृद्धि पुग्ने अनुमान गरिएको छ। आर्थिक वर्ष 2074-75 को कुल गार्हस्थ उत्पादनमा कृषि र गैर कृषि क्षेत्रको योगदान क्रमशः 27.6 र 72.4% रहेको अनुमान छ।
चालु आर्थिक वर्ष 2074-75 को मौद्रिक नीतिमा वार्षिक उपभोक्ता मुद्रास्फीति 5.7 कायम राख्ने लक्ष्य लिएकोमा चालु आर्थिक वर्षको 9 महिनामा यस्तो मुद्रास्फीति 4.1% रहेको छ। नियमित विद्युत आपूर्तिका कारण आन्तरिक उत्पादन क्षमतामा आएको वृद्धि, आपूर्ति व्यवस्थामा भएको सुधारका कारण चालु आर्थिक वर्षमा मुद्रास्फीति प्रक्षेपित सीमाभन्दा कम रहेको हो। 60 लाखभन्दा बढी गरिबीको रेखामुनि रहेको जनाएको सर्वेक्षणमा सरकारी खर्च बढेर बजेट घाटा बढ्न थालेको, शेयर बजार स्थिर रहेको र बैंक तथा वित्तीय संस्था कर्जा वृद्धि दरको तुलनामा निक्षेपको वृद्धि दर कम रहेको औँल्याएको छ। बैंकमा निक्षेप 24 खर्ब र कर्जा 22 खर्ब पुगेको आर्थिक सर्वेक्षणमा उल्लेख छ। गत आर्थिक वर्षमा 37 मध्ये 26 संस्थान नाफा कमाउन सफल भएको र 11 घाटामा गएको आर्थिक सर्वेक्षणले औँल्याएको छ। सुधारान्तर स्थिति ऋणात्मक देखिए पनि राज्यको ढुकुटीमा सञ्चित विदेशी मुद्राले 10 महिनाको आयात धान्न सक्ने र 2074 फागुन मसान्तमा देशको कुल तिर्न बाँकी सार्वजनिक ऋण 8 खर्ब 43 अर्ब रहेको आर्थिक सर्वेक्षणमा उल्लेख छ। प्रतिनिधि सभाले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम पारित गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिएसँगै जेठ 7 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रस्तुत गर्नुभएको सरकारको नीति तथा कार्यक्रम आजको संसद बैठकले पारित गरेको हो। नेपाली कंग्रेस र राष्ट्रिय जनता पार्टीले नीति तथा कार्यक्रमको विपक्षमा मत दिएको छ।
हुन्न भन्ने आवाज सुनिएन। यसर्थ सम्माननीय राष्ट्रपतिद्वारा 2075 जेठ 7 गते गरिएको सम्बोधनमा उल्लेखित 2075-76 को आर्थिक वर्ष 2075-76 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रम सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
नेपाली कंग्रेसका डाक्टर मिनेन्द्र रिजाल र राजपा नेपालका अनिल कुमार झाले राखेको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। यसअघि सांसदले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तथा कार्यक्रम महत्वाकांक्षी रहेको स्वीकार्दै तीव्र विकास र समृद्धिको लक्ष्य लिएको तथा सम्भव हुने महत्वाकांक्षा मात्रै समेटिएको दावी गर्नुभएको थियो। नीति तथा कार्यक्रमले सम्पूर्ण नेपालीको समृद्धि र विकासप्रतिको आकांक्षा समेटेको प्रधानमन्त्रीको जिकिर छ।
अब नेपाललाई गरिब रहन नदिने, नेपाली जनतालाई खाना लाउन पाइन जस्तो, चराले मुसाले जसरी चारोकै खोजीमा जिन्दगी भौतारिनु पर्ने, अरू कुरा सोच्न नभ्याउने, त्यसबाट अलिकति मानवोचित स्तरमा उठाउने विकास, आधुनिकता, त्यो हामीलाई चाहिएको छ।
सरकारको विरोध गर्नै पर्छ भन्ने मानसिकताबाट माथि उठ्न नेपाली कंग्रेसलाई आग्रह गर्नुभएका प्रधानमन्त्री ओलीले सरकारको नीति तथा कार्यक्रम, योजना, लय र गति बुझ्न विपक्षी दललाई केही समय लाग्ने भन्दै व्यङ्ग्य गर्नुभयो। आफ्ना योजनालाई दिवा स्वप्न भनेको प्रति असन्तुष्टि जनाउनुभएका ओलीले पानी जहाज, रेल लगायतका महत्वाकांक्षी विकास योजनालाई मजाकको विषय बनाइए पूरा गरेर छाड्ने दृढता दोहोर्याउनुभयो।
पानी जहाज निदाएका बेला देखेको सपना बिउजिएर भने होइन। मैले बिउजैमा सायद त्यसै भएर होला मेरो एकजना मित्रले अस्ति सुरुमै टिप्पणी गर्दा दिवा सपना भन्नुभयो। त्यो दिउँसै देखेको सपना हो मैले, राति निदाएको बेला होइन।
प्रधानमन्त्रीले सरकार हरेक समस्या समाधान गर्नेमा विशेष जोड दिनुभएका ओलीले आवश्यकता, देश तथा जनताको माग र त्यति बेलाको शक्तिले निर्धारण गरे अनुसार संविधान निर्माण र संशोधन हुने स्पष्ट पनि पार्नुभयो। नीति तथा कार्यक्रममा संविधान संशोधनको विषय नआएको भन्दै केही सांसदले टिप्पणी गरेपछि प्रधानमन्त्री ओलीले आवश्यकता र औचित्यका आधारमा गरिने संविधान संशोधन नीति तथा कार्यक्रममा उल्लेख गर्नुको तुक नहुने स्पष्ट पार्नु भएको हो।
संविधान भनेको आवश्यकता अनुसार त्यति बेलाको समयले माग गरे अनुसार, देश र जनताले माग गरे अनुसार अथवा त्यति बेलाको शक्तिले निर्धारण गरे अनुसार संविधान निर्माण हुन्छ, संशोधन हुन्छ।
नीतिलाई लक्ष्य, योजना र कार्यक्रममा बदलेर कार्यान्वयन गरिने बताउनुभएका प्रधानमन्त्री ओलीले आत्मनिर्भर अर्थतन्त्र निर्माणमा जोड दिइने, व्यापार घाटा न्यूनीकरण गर्न बजेटले थप स्पष्ट व्यवस्था गर्ने तथा सुशासन र स्वच्छता अभिवृद्धि र भ्रष्टाचार नियन्त्रणमा सरकार प्रतिबद्ध रहने पनि दोहोर्याउनु भएको छ। सरकारले लोकतान्त्रिक मुलुकमा निर्माण व्यवसायीलाई बिना कारण धरपकड गरेको भन्दै आपत्ति जनाएका छन्। सरकार आफ्नै कारणले आयोजना निर्माण ढिलो भएको भन्दै व्यवसायीलाई दुःख नदिन उनीहरूले आग्रह गरेका छन्।
बिना कारण सरकारले दुःख दिएको भन्दै निर्माण व्यवसायी महासंघले आपत्ति जनाएको छ। काम गर्दा गर्दै सरकार व्यवसायीहरू विरुद्ध लागे आफूहरू चुप लागेर नबस्ने चेतावनी दिएका हुन्। हरेक विकास निर्माणका कामहरू सरकार आफ्नै कारणले ढिलासुस्ती हुने भन्दै कुरा बुझेर मात्रै अघि बढ्न सरकारलाई अनुरोध गरेका छन्। आइतबार महासंघको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा व्यवसायीहरूले जीवधनको प्रवाह नगरी काम गर्दा पनि प्रहरीको दमन हुनु दुखद भएको जानकारी गराएका छन्। कुनै पनि आयोजना निर्माण गर्नु पूर्व सरकार र निर्माण व्यवसायीबीच सम्झौता हुने र सोही सम्झौता अनुरूप काम गर्दा प्रहरीले धरपकड गर्नु कानुन विपरीत र लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको व्यवसायीहरूको गुनासो छ।
धरौटी जफ तपाईँको घर खेत लिलामसम्म गर्न सक्ने भन्ने राखेको हुन्छ, त्यो हुँदा हुँदा त्यति राखेको हुन्छ। तर कुनै पनि ठाउँमा पुलिसले आएर पक्रिनु छ भनेर राखेको छैन। यो चाहिँ हस्तक्षेप हो। यो गृहको, म के भन्छु, यसलाई चाहिँ गृहको हस्तक्षेप हो। यस्तो हस्तक्षेप डेमोक्रेट कन्ट्रीमा हुनु हुँदैन।
सरकारले समयमा बजेट नदिँदा हरेक निर्माण आयोजनाहरू ढिला भएको व्यवसायीहरूको गुनासो छ। अहिलेसम्म मुलुकभरिका निर्माण व्यवसायीले गर्दै आएका कामहरूमा सरकारले म्याद नथप्दा काम गरेको 90 अर्ब रुपैयाँ नपाएको बताएका छन्। व्यवसायीहरूले आफ्नै रकम प्रयोग गरेर आफूहरूले काम गरेको भन्दै गृह मन्त्रालयले जिल्लाका निर्माण व्यवसायीलाई पक्राउ गर्नु निन्दनीय कार्य भएको बताएका छन्।
म्याद थप्ने निकायले नै आजसम्म म्याद थप गर्दैन। म्याद हामीले थप गर्ने होइन, म्याद थप गर्नलाई फाइल उठाउने, त्यो प्रक्रिया अगाडि बढाउने सम्बन्धित कार्यालय हो। त्यो सम्बन्धित कार्यालयहरू आजसम्म अल्मलिएर बसेको छ। अनि थप लगानी नभएर चाहिँ नि ती योजनाहरू पनि अधुरा रहेका छन्। अहिले गृहमन्त्रीले धरपकड गरेका योजनाहरू, बहुसङ्ख्यक योजनाहरू, ती योजनाहरू पर्छन्। भनेपछि रकम नै उसको हातमा छैन, उसले आफूले लगानी गर्ने सारा लगानी गरिसक्यो, त्यसको भुक्तानी नपाएर अड्केको अर्को 50 अरब गर्दाखेरि मेरो विचारले 90 अरब जति रुपियाँ नेपालका निर्माण व्यवसायहरूले प्राप्त गर्नुपर्ने अवस्था छ।
निर्माण व्यवसायीहरूले सरकारसँग सुरक्षाको प्रत्याभूति हुनुपर्ने, चन्दा आतंकलाई निस्तेज पारिनुपर्ने, राजनैतिक पार्टीका भातृ संगठनहरूबाट चन्दा माग तथा दबावहरू तत्काल रोक्न र शान्ति सुरक्षा कायम गराउन जोरदार माग गरेका छन्।
भौगोलिक विकटताले गर्दा नेपालका धेरै गाउँठाउँका बासिन्दालाई पैदल यात्रा नै जोखिमपूर्ण छ। कतिपय स्थानमा ज्यान हत्केलामा राखेर ओहोरदोहोर गर्नुपर्ने बाध्यता छ पनि। म्याग्दीको धौलागिरी गाउँपालिकाको मुदी पनि यस्तै जोखिम र विकटताको नमुना थियो। तर अहिले घर आँगनमा नै गाडी पुग्ने वातावरण बनाउन गाउँलेहरू असम्भव मानिएको पहाड र चट्टानहरूलाई फुटाउन थालेका छन्। एक रिपोर्ट।
धौलागिरी गाउँपालिकाको विकट दुर्गम मोदी गाउँलाई जोड्न विस्तार गरिएको सडकले तीव्रता पाएसँगै एक वर्षभित्र मोदी गाउँमै सडक सञ्जाल जोडिने भएको हो।
गाउँपालिकाले मोदीलाई सडक सञ्जालसँग जोड्नका लागि विनियोजन गरेको 90 लाख बजेटबाट मुनादर मुडी सडक खण्डमा 900 मिटर सडक विस्तार गरिएको छ।
अर्को वर्ष यहाँ बजेट सिलिङ कति आउँछ, यदि पोहोरको जस्तै गत सालको जस्तै बजेट हामीलाई पुग्ने बजेट आयो भने यो साल मुडीको डाँडासम्म गाउँमै पुर्याउन नसके पनि मुडीको डाँडासम्म पुर्याउने लक्ष्य छ।
कडा चट्टानी पहाड, भिरालो जमिन भएकाले पनि खर्च धेरै लागे पनि उपभोक्ता समितिले अनावश्यक खर्चलाई नियन्त्रण गरेकोले लागत अनुमान भन्दा 200 मिटर सडक विस्तार गर्न सफल भएपछि सडक विस्तारले तीव्रता पाएको हो। जोखिमपूर्ण घुम्ती, साँगुरो तथा भिरालो सडकमा दुर्घटनाको जोखिमलाई न्यूनीकरण गर्न गरिएको प्रयासले समेत ग्रामीण क्षेत्रमा नमुना लायक सडक भने बनिरहेको छ।
मुडीमा मोटर बाटो त लगभग अब 2 वर्षै लाग्ला, किनकि अब बजेट नि अब त्यति धेरै छैन। गाउँपालिकाले हेरेको छ बजेट, त्यही गाउँपालिकाको बजेटले काम गरिरहेछौँ। अब तलबाट अब केन्द्रबाट राम्रो अब बजेट आयो भने चाहिँ चाँडै पुग्ला।
सडक विस्तारले मोदी गाउँका 230 घरधुरीका साथै नेरवाङ, अर्से, बारवाङ, खोरिया, त्यसैगरी खेवाङ, चेचुङ, बगरका 558 घरधुरी लाभान्वित हुने मोदीका जनप्रतिनिधिको भनाइ छ।
मोटर बाटोले पनि छोएको छैन। मोटर बाटो जोड्ने अब हाम्रो प्रयास छ। ठाउँ ठाउँमा अब ढेटा ठुला नदीहरू बग्ने हुनाले ठाउँ ठाउँमा अब पुलहरू आवश्यक छ, पुलहरू बनाउनु पर्ने छ। अनि यहाँ पर्यटन क्षेत्र, पर्यटनको धेरै धौलागिरी यो पथमार्ग यही क्षेत्रभित्र पर्ने हुनाले यहाँ बनाउन आवश्यक छ।
मुनादेखि मोदीसम्म करिब 5 किलोमिटर 500 मिटर सडकको ट्र्याक निर्माण गर्नुपर्ने गाउँपालिकाले जनाएको छ। सडक विस्तारले विश्वकै सातौं अग्लो धौलागिरी हिमालको आरोहणका लागि जाने आरोही, धौलागिरी आधार क्षेत्रमा जाने आन्तरिक तथा बाह्य पर्यटकका सामान ढुवानीका साथै छिमेकी गुर्जाको तातोपानी लगायतका ग्रामीण पदमार्गमा रमाउने पर्यटकलाई समेत सहज भइदिएको छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारको नजर अब विकास निर्माणको काममा तदारुकता नदेखाउने निर्माण व्यवसायमाथि केन्द्रित भएको छ। यसै क्रममा जिम्मेवारी लिएको विकास निर्माणको काम विभिन्न बहानामा पन्छाउने एवं ढिलाइ गर्ने व्यवसायीहरूलाई छानी छानी कारवाही गर्ने कार्य आरम्भ गरिएको छ। एक रिपोर्ट।
बर्दिया जिल्लामा विकास निर्माणको जिम्मेवारी लिएका तर विकास निर्माणमा तदारुकता नदेखाउने 26 निर्माण व्यवसायीलाई जिल्ला प्रशासन कार्यालयले उपस्थित हुन आदेश दिएपछि आइतबार करिब एक दर्जन निर्माण व्यवसायीहरू उपस्थित भए। तर अधिकांश ठूला ठेकेदार भने प्रशासनमा उपस्थित भएनन्। कानून बमोजिम काम नगर्ने, व्यवस्था गर्ने, ढिलासुस्ती गर्ने निर्माण व्यवसायीलाई तत्काल उपस्थित गराउन अनुरोध गरेको भए पनि भाँसिएको जब्दी पुल निर्माण गर्ने पप्पु कन्स्ट्रक्सनका प्रोपाइटर वा प्रतिनिधि भने कोही पनि उपस्थित भएनन्। जिल्ला प्रशासन कार्यालयमा उपस्थित भएका निर्माण व्यवसायी तिलक लम्सालले भने काम गर्ने जिम्मेवारी लिएका व्यवसायीलाई काम गर्न प्रहरी र प्रशासकले रोक लगाउने गरेकोले समयमा नै काम हुन नसकेको जिकिर गर्नुभयो।
हामीले नेपाल सरकारलाई राजस्व तिरेर अनुमति बनाएर अनि मात्रै हामीले खोलामा मेसिन हालेको छ सर। किनभने हाम्रो इआइएमै बबे नदी नै लेखेको छ लिडमै। बबे नदीमा हामीले मेटेरियल नपाउने हो भने कि त तपाईँहरूले बाटो पुगाइदिनु पर्यो।
गृहमन्त्री रामबहादुर थापाले अब काम छल्ने र ठग्ने निर्माण व्यवसायी कारबाहीमा तानिने उद्घोष गरेसँगै गृह मन्त्रालयले देशभरका जिल्ला प्रशासन कार्यालयमा सर्कुलर जारी गरेको थियो। त्यही निर्देशन अनुरूप बर्दियामा पनि निर्माण व्यवसायीमाथि कारबाही प्रक्रिया अघि बढाइएको हो।
समयमा काम सम्पन्न नगर्ने, लापरवाही गर्ने निर्माण व्यवसायहरूलाई हामीले अहिलेसम्म चाहिँ 28 जनालाई चाहिँ उपस्थित गराउन भनेर जिल्ला प्रहरी कार्यालयमा पत्र काटेका छौँ। अब कुनै कुनै आयोजनाहरूले चाहिँ कार्यालय प्रमुखहरूले हामीलाई दिनुभएको छैन, त्यो पनि हामी छानबिन गर्छौँ। मेरो विचारमा अझै पनि धेरै आयोजनाहरूबाट चाहिँ आउनु बाँकी छ, काम भएको छैन, हामी देख्छौँ। कतिपय चाहिँ आउनु पऱ्यो पनि आएको छैन। हामी गएर आयोजना सम्बन्धित आयोजनामै गएर चाहिँ छानबिन गरेर पनि त्यो कुरा पत्ता लगाउँछौँ।
जिल्ला प्रशासन कार्यालयले जब्दीघाट पुल निर्माण गर्ने पप्पु कन्स्ट्रक्सन, लालपुर लक्ष्मण सडक निर्माण गर्ने जिम्मेवारी लिएको निर्माण व्यवसायी जयदेवी निर्माण सेवा, अमन कन्स्ट्रक्सन, महादेव खिम्ती, हिराचन यादव जेभी, आशिष निर्माण सेवा बझाङ लगायतका रहेका छन्। तर ठूला निर्माण व्यवसायी कम्पनीहरूले भने जिल्ला प्रशासन कार्यालयलाई टेरपुच्छर लगाएको अवस्था देखिएन। यसप्रति गृह मन्त्रालयको भावी कदमले उनीहरूको अटेरीको जवाफ देला सायद। न्युज 24 का लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।
राष्ट्र बैंकले 476 अर्बको नोट निष्कासन गरेको छ। राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागले सार्वजनिक गरेको वैशाखसम्मको मासिक वासलातमा नोट निष्कासन बढेको देखाएको हो।
नेपाल राष्ट्र बैंकले गत वैशाखसम्म नोट निष्कासन बढाएको छ। केन्द्रीय बैंकले नोट निष्कासन बढाएर 4 खर्ब 76 अर्ब 84 करोड रुपैयाँ पुर्याएको हो। गत चैतमा केन्द्रीय बैंकले 4 खर्ब 74 अर्ब 94 करोड रुपैयाँ बराबरको नोट निष्कासन गरेको छ। एक महिनामा झन्डै 2 अर्ब रुपैयाँ बढी नोट निष्कासन गरेको राष्ट्र बैंकले जनाएको छ। निष्कासन गरिएको मध्ये 4 खर्ब 66 अर्ब 86 करोड रुपैयाँ चलन चल्तीमा रहेका छन् भने केन्द्रीय बैंकसँग 9 अर्ब 97 करोड 58 लाख रुपैयाँ बराबरको नोट मौजदातमा छ। राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागले सार्वजनिक गरेको वैशाखसम्मको मासिक वसलातमा नोट निष्कासन बढेको देखाएको हो। राष्ट्र बैंकले सुनचाँदी, विदेशी मुद्रा र ऋणपत्र धितो राखेर नोट निष्कासन गर्दछ। केन्द्रीय बैंकले हालसम्म सुनचाँदी मात्र धितो राखेर नोट निष्कासन गर्दै आएको छ। केन्द्रीय बैंकमा सरकारको बचत रकम 2 खर्ब 67 अर्ब 40 करोड रुपैयाँ छ। गत चैतसम्म केन्द्रीय बैंकमा सरकारको 2 खर्ब 88 अर्ब 41 करोड रुपैयाँ बचतमा छ। विकास खर्च बढेकाले सरकारको कोष घट्दै गएको राष्ट्र बैंकले जनाएको हो। केन्द्रीय बैंकमा वाणिज्य बैंकको 1 खर्ब 48 अर्ब 96 करोड रुपैयाँ रहेको छ।
साताको पहिलो दिन शेयर बजारमा गिरावट आएको छ। सो दिन नेप्से परिसूचक 17.81 अङ्कले घटेको हो।
आइतबार शेयर बजार परिसूचक नेप्से 17.81 अङ्कले घटेर 1300.41 अङ्कमा कायम भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 3.71 अङ्कले घटेर 274.11 अङ्कले ओह्रालो लागेको हो। आइतबार समग्रमा पुँजी बजार 1.35 अङ्कले गिरावट आएको छ। आइतबार सार्वजनिक गरिएको आर्थिक सर्वेक्षणले शेयर बजार स्थिरतातर्फ उन्मुख रहेको जनाउँदा लगानीकर्ताहरू आगामी बजेटद्वारा सम्बोधन हुने आशामा रहेका छन्। आइतबार कारोबारमा आएका 10 उपसूचक मध्ये कारोबार समूह घटेको छ भने अन्य 9 समूहहरू बढेका छन्। सो दिन 161 कम्पनीको 10,23,000 सेयर 39 करोड 68 लाख रुपियाँमा कारोबार भएको नेप्सेले जनाएको छ। रिलायन्स फाइनान्सका सेयर धनीहरूले करिब 7%ले कमाएका छन् भने प्रोग्रेसिभ फाइनान्सका सेयर मालिकहरूले 5%ले गुमाएका छन्।
शैक्षिक परामर्श क्षेत्रका छाता संगठनहरूले प्रविधिमय व्यावसायिक शिक्षा प्रणाली विकास गर्ने कानून बनाउन सरकारसँग माग गरेका छन्। उनीहरूले संघीय संरचना अनुरूप प्रतिस्पर्धात्मक रूपमा सबै प्रदेशमा आधुनिक तथा व्यावसायिक शिक्षा प्रदान गर्ने नीतिहरू बनाउन पनि माग गरेका हुन्।
बुधबार काठमाडौँमा इक्यान नाइसले स्वदेश तथा विदेशमा उच्च शिक्षा सम्बन्धी चुनौतीको बृहत सम्मेलन गर्दै विश्वमा विकसित प्रविधि अनुरूप शिक्षा प्रणाली लागू गर्ने कानुन नै कमजोर रहेको औँल्याएका छन्। संघीय संरचना अनुरूप प्रतिस्पर्धात्मक रूपमा सबै प्रदेशमा आधुनिक तथा व्यावसायिक शिक्षा प्रदान गर्ने नीतिहरू बनाउन माग गरेको हो।
प्रदेशहरूले खेल्ने भूमिका पनि कस्तो हुने भन्ने विषयमा व्यापक छलफल हुन जरुरी छ। यति मात्र नभई अब सङ्घीयता अनुसारको उच्च शिक्षाको लागि कानुन कस्तो बन्नु जरुरी छ त्यसको पनि सरकारवालाहरूबिच चाहिँ व्यापक छलफल हुन जरुरी छ।
सरकारी शिक्षा प्रणालीमा सुधार नआउँदा सामुदायिक तथा निजी विद्यालयहरूको शिक्षा गुणस्तरमा धेरै फरक पाइन्छ। तर सरकारको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि गर्दै जीवन उपयोगी शिक्षा एवं परिणाममुखी शिक्षा व्यवस्थापन कार्य पद्धति अवलम्बन गरिने घोषणा गरिएको छ।
त्रिभुवन विश्वविद्यालयले विद्यार्थीहरूको सुविधाको लागि अनलाइनबाट सर्टिफिकेट लिन सकिने प्रविधिको सुरुवात गरेको छ। त्रिभुवन विश्वविद्यालयबाट सर्टिफिकेट लिन 2-3 महिनासम्म कुर्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले एक्जामिनेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम ल्याएको हो। यो प्रविधि मार्फत विद्यार्थीहरूले आफ्नो रजिस्ट्रेसन, परीक्षा फारम, नतिजा प्रकाशन, मार्कसिट र ट्रान्सक्रिप्ट र प्रोभिजनल सर्टिफिकेट 24 घण्टाभित्र लिन सक्नेछन्। यो प्रविधि सुरुवात मात्र भएको भन्दै भोलिका दिनहरूमा यसलाई थप व्यवस्थित बनाउँदै लैजाने त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थराज खनियाले बताउनुभयो।
हामी जहाँ सेवा अति जरुरी छ त्यहाँ सेवा पहिले नै दिनुपर्छ भनेर ट्रान्सक्रिप्ट हाम्रो प्रायोरिटीमा थियो। आज पहिलो यो प्रयास भएको छ। अब निरन्तर यसमा सुधार हुँदै जान्छ, टेक्नोलोजीको चेन्ज हुन्छ, यो क्रम अगाडि बढेको हुनाले अब फर्किने कुरो हुँदैन, हामी अगाडि बढिरहेको छौँ।
अहिले स्नातक तहको बीएड संकायबाट सुरु गरिएको यो प्रविधि बिस्तारै अन्य संकायमा पनि विस्तार गरिने र केही समयभित्रै देशैभर लागू गर्ने लक्ष्य लिएको छ।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स् पुनः एकपटक। चालु आर्थिक वर्षको समग्र स्थितिको मूल्यांकनसहितको आर्थिक सर्वेक्षण पेश, मूल्यवृद्धि 6% र आर्थिक वृद्धि 5.9 रहने अनुमान। आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम पारित। नीति तथा कार्यक्रममा सम्पूर्ण नेपालीको समृद्धि र विकासप्रतिको आकांक्षा समेटिएको प्रधानमन्त्रीको जिकिर। विना कारण धरपकड गरेको भन्दै निर्माण व्यवसायीले जनाए आपत्ति, काम गर्दा पनि सरकार व्यवसायी विरुद्ध लागे चुप लागेर नबस्ने। मानिस समेत लड्ने भिर फोरेर म्याग्दीका मुदीवासी गाडी गुड्ने सडक बनाउँदै 558 घरधुरी लाभान्वित हुने। र आइतबार शेयर बजारमा 17.81 अङ्कको गिरावट, आगामी बजेटद्वारा सम्बोधन हुने लगानीकर्ताहरूको अपेक्षा। हवस् त, बिजनेस न्युज आजलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।